सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराएसँगै आन्दोलनमा उत्रिएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका विपक्षी दलले प्रस्ताव फिर्ता लिन दबाव स्वरूप काठमाडौँ लगायत विभिन्न भागमा विरोध सभा गर्ने निर्णय गरेका छन्। बिहिबार नेकपा एमाले, नेमकिपा, राष्ट्रिय जनमोर्चा सहितको विपक्षी 9 दलको बैठकले काठमाडौँमा पुस 22 गते विरोध सभा गर्ने निर्णय गरेका हुन्।
9 दलहरूको बैठक हामीले बस्यौँ र यो पहिले हामीले 17 गते काठमाडौँमा विरोध प्रदर्शन को कार्यक्रम आयोजना गर्ने निर्णय गरेका थियौँ। त्यो चाहिँ अब नयाँ वर्ष त्यही दिन परेको हुनाले र तयारीको कुरालाई पनि ध्यान दिएर हामीले 22 गते 1 बजे प्रदर्शनी मार्गमा त्यो कार्यक्रमलाई।
सरकारले संशोधन प्रस्ताव दर्ता गराएदेखि नै संसद बैठक अवरुद्ध पार्दै आएका विपक्षी दलले संसदमा दर्ता भएको संशोधन प्रस्ताव तत्काल फिर्ता लिन पनि सरकारसँग माग गरेका छन्। विपक्षी दलले प्रस्ताव फिर्ता लिएर संविधान कार्यान्वयनमा लाग्न सरकारलाई आग्रह पनि गरेका छन्।
हालतमा पास हुँदैन। त्यो उहाँहरूले आफ्नो अकर्मण्यतालाई ढाकछोप गर्न, आफ्ना कार्यकर्ताहरूलाई चाहिँ एकछिन भए पनि थामथुम गर्नको निम्ति र जहाँ परामर्श गरेर उहाँहरूले यो विधेयक ल्याउनु भयो, त्यो परामर्श गरिएको ठाउँलाई चाहिँ रिपोर्ट गर्नुभएको मात्रै हो। कुनै पनि हालतमा यो विधेयक पारित हुने स्थिति छैन। संसदीय अङ्कगणितको हिसाबले पनि छैन, जनमतको हिसाबले पनि छैन।
संविधानको धारा 274 को उपधारा 4 अनुसार वर्तमान संसदले प्रदेशको सीमाङ्कन परिवर्तन गर्न नसक्ने भन्दै विपक्षी दलले संविधानको विरुद्धमा नलाग्न सरकारलाई आग्रह पनि गरेका छन्। अर्कोतर्फ संशोधन प्रस्तावको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा समेत परेकाले संशोधनको प्रस्ताव फिर्ता नलिएसम्म संसद बैठक चल्न नदिने उनीहरूको अडान कायम छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।